ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शनको समाधिपाद सूत्र 34। सूत्र प्रच्छन्दनविधारणाभ्यां वा प्राणस्य। योगको अभ्यासमा चित्तको शान्ति र स्थिरता सबभन्दा महत्त्वपूर्ण उद्देश्य हो। सूत्र समाधिपाद 34 ले हामीलाई देखाउँछ कि चित्तको शुद्धि र एकाग्रता प्राप्त गर्न केवल बाह्य उपायहरू वा कठोर नियमको आवश्यकता छैन। प्रच्छन्दनविधारणाभ्यां वा प्राणस्य अर्थात् प्राण अर्थात् जीवनशक्ति वा श्वास प्रश्वासको नियन्त्रण मार्फत पनि चित्त स्थिर र शुद्ध बनाउन सकिन्छ। प्रच्छर्दन रेचक श्वास फाल्ने अभ्यास, विधारण कुम्भक श्वास रोक्ने अभ्यास, प्राणस्य जीवनशक्ति ऊर्जा वा श्वास। यो सूत्रले हामीलाई सिकाउँछ कि श्वासमा नियन्त्रण मात्रले पनि मनको चञ्चलता हटाउन सक्छ, तनाव कम गर्न सक्छ र ध्यान अभ्यासको लागि चित्तलाई तयार बनाउँछ। साधकले रेचक र कुम्भक अभ्यास मार्फत आफ्नो चित्तलाई स्थिर बनाउँछ र योगको द्वार खोल्छ। सारांशमा भन्नुपर्दा योगको पहिलो कदम प्राण नियन्त्रणबाट सुरु हुन्छ र यसले ध्यान र समाधिको मार्ग प्रशस्त गर्छ। प्रच्छन्दनविधारणाभ्यां वा प्राणस्य। पतञ्जलि योग सूत्रको यो सूत्रले चित्त शुद्ध र स्थिरताको लागि श्वास प्रश्वासको अभ्यासलाई विशेष महत्त्व दिन्छ। प्रच्छन्दन अर्थात् श्वास फाल्ने र विधारण अर्थात् श्वास रोक्ने अभ्यासले केवल शारीरिक लाभ मात्र होइन, मानसिक शान्ति र चित्तको स्थिरता पनि प्रदान गर्दछ। जब साधक आफ्नो श्वासलाई सजगता र नियन्त्रणका साथ अभ्यास गर्छ, तब मनको चञ्चलता कम हुन्छ, भावनात्मक अशान्ति शान्त हुन्छ र ध्यानको तयारी सहज रूपले सम्पन्न हुन्छ। यसको गहिरो अर्थमा प्राण अर्थात् जीवनशक्ति शरीर, मन र आत्मालाई जोड्ने सेतुको काम गर्छ। श्वासको नियन्त्रित अभ्यासले प्राण शक्तिलाई शुद्ध र संयमित बनाउँछ, जसले नाडी शुद्धि, चित्त शुद्धि र अन्ततः ध्यान र समाधिको मार्ग प्रशस्त गर्दछ। सरल शब्दमा भन्नुपर्दा योगको द्वार प्राणबाट खुल्छ र प्रच्छन्दन विधारण अभ्यासले त्यसको साँचो प्रदान गर्दछ, कुञ्जी प्रदान गर्दछ। शब्दार्थ। यस सूत्रका प्रत्येक शब्दमा गहिरो दार्शनिक अर्थ लुकिएको छ। प्रच्छन्दन शब्दले सास बाहिर फाल्ने प्रक्रिया जनाउँछ, जसले शरीरमा जमेका अशुद्ध वायु र मानसिक तनावले मुक्त गर्छ। यस अभ्यासले शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि चित्तलाई हल्का र शान्त बनाउँछ। विधारण भनेको सास रोक्ने अभ्यास हो, जसले प्राण शक्तिलाई स्थिर र नियन्त्रित बनाउँछ र ध्यान तथा एकाग्रताको लागि मन तयार गर्छ। अभ्याम शब्दले यस अभ्यासलाई साधन वा माध्यमको रूपमा प्रस्तुत गर्छ, अर्थात् प्राण नियन्त्रण मार्फत नै चित्त शुद्धि सम्भव हुन्छ वा ले वैकल्पिकता जनाउँछ कि श्वासको प्रच्छन्दन वा विधारणको अभ्यास दुवै वा कुनै एक माध्यमबाट लाभ प्राप्त गर्न सकिन्छ। अन्ततः प्राणस्य शब्दले प्राण वा जीवनशक्ति जनाउँछ, जसले शरीर, मन र आत्मालाई बाँध्ने सेतुको काम गर्दछ। यसरी प्रत्येक शब्दले योग अभ्यासमा शारीरिक, मानसिक र आध्यात्मिक दृष्टिले महत्त्वपूर्ण मार्गदर्शन दिन्छ। सरल अर्थ। यस सूत्रले भन्ने खोजेको कुरा एकदम सरल छ। श्वास प्रश्वासलाई नियन्त्रण गरेर मनलाई नियन्त्रण गर्न सकिन्छ। यस सूत्रले सरल अर्थ के हो भने प्रच्छर्दन सास फाल्ने र विधारण सास रोक्ने अभ्यासद्वारा चित्तलाई स्थिर र शुद्ध बनाउन सकिन्छ। अर्थात् चित्तको चञ्चलता, तनाव वा अशान्ति कम गर्न बाहिरी साधन वा जटिल उपायको आवश्यकता छैन, केवल श्वास प्रश्वासको सजग अभ्यास नै पर्याप्त हुन्छ। अर्को दृष्टिले हेर्दा सूत्रले बुझाउँछ कि श्वासको नियन्त्रण मार्फत हामीले मनको नियन्त्रण पनि प्राप्त गर्न सक्छौँ। जब साधक आफ्नो प्राण शक्ति नियन्त्रित तरिकाले प्रयोग गर्छ, तब चित्तको गति घट्छ, ध्यान सजिलो हुन्छ र मन शान्त रहन्छ। सरल शब्दमा योगको आधारभूत अभ्यास प्राण नियन्त्रणबाट सुरु हुन्छ र यसले ध्यान र समाधिको मार्ग खोल्छ। भावार्थ अथवा गहिरो अर्थ। श्वास हाम्रो शरीर र मन बीचको पुल हो। जब हामी श्वासलाई नियन्त्रण गर्छौँ, मन आफै शान्त र स्थिर हुन्छ। श्वासलाई शरीर र मनको सेतुको रूपमा बुझ्न सकिन्छ। हाम्रो जीवनशक्ति, भावना र मानसिक अवस्था श्वाससँग गहिरो रूपमा सम्बन्धित हुन्छ। जब हामी श्वास प्रश्वासमा सजगता र नियन्त्रित ल्याउँछौँ, तब केवल शारीरिक स्वास्थ्य मात्र सुधार हुँदैन, मानसिक शान्ति र चित्तको स्थिरता समेत प्राप्त हुन्छ।
रेचक सास फाल्ने र कुम्भक सास रोक्ने अभ्यास मार्फत प्राण शक्तिलाई नियन्त्रित गर्दा मन स्वतः स्थिर हुन्छ। यस प्रक्रियाले चित्तको चञ्चलता घटाउँछ, ध्यान सजिलो बनाउँछ र योगको गहिरो अभ्यासको लागि मार्ग प्रशस्त गर्छ। सरल शब्दमा भन्नुपर्दा प्राण नियन्त्रण नै मन नियन्त्रणको आधार हो। उदाहरण, जस्तो कि हामी तनावमा हुँदा गहिरो सास लिई बिस्तारै फाल्दा मन तुरन्तै शान्त हुन्छ। ध्यानमा बस्नु अघि पनि रेचक कुम्भक अभ्यासले चित्तलाई सजिलै स्थिर बनाउँछ। जीवनमा जब हामी तनाव वा डरको अवस्थामा हुन्छौँ, तब हाम्रो मन अस्थिर र बेचैन हुन्छ। यस्तो अवस्थामा गहिरो सास लिने र बिस्तारै फाल्ने अभ्यासले शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि शान्ति ल्याउँछ। यसले तनाव घटाउँछ र चित्तलाई पुनः स्थिरता दिन्छ। त्यसैगरी ध्यान अभ्यास सुरु गर्नु अघि रेचक सास फाल्ने र कुम्भक सास रोक्ने अभ्यासले चित्त सजिलै स्थिर बनाउन सहयोग गर्छ। साधकले केही मिनट मात्र पनि सासमा ध्यान दिँदा मनको चञ्चलता घट्छ, ध्यानमा एकाग्रता बढ्छ र योग अभ्यासको लागि मन तयार हुन्छ। प्रेरणादायी सन्देश: हामीले श्वासलाई नियन्त्रण गर्न सकेनौँ भने मन पनि नियन्त्रण हुँदैन। जसले श्वासलाई जित्छ उसले मनलाई पनि जित्छ। श्वास प्रश्वास केवल शारीरिक प्रक्रिया मात्र होइन, यो शरीर र मन बीचको सेतु हो। यस मार्फत हाम्रो चित्त, भावनात्मक अवस्था र ध्यानको स्तर सिधै प्रभावित हुन्छ। जब श्वास स्थिर र नियन्त्रित हुन्छ, तब मन स्वाभाविक रूपमा शान्त र स्थिर रहन्छ। यस अर्थमा श्वासको नियन्त्रण नै मनको नियन्त्रणको आधार हो। यदि हामीले श्वासमा नियन्त्रण ल्याउन सक्यौँ भने चित्तको चञ्चलता र अशान्ति स्वतः कम हुन्छ। त्यसैले योगको अभ्यासमा पहिलो कदम प्राणशक्ति नियन्त्रण हो। जसले श्वासलाई जित्छ उसले मनलाई पनि जित्छ। व्यवहारिक प्रेरणा। व्यवहारिक जीवनमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। तनाव आयो भने गहिरो श्वास लिनुहोस्। मोबाइल चलाउने समयको आधा भाग श्वासमा ध्यान दिनुहोस्। जीवन नै रूपान्तरण हुन्छ। जीवनका दैनिक परिस्थितिमा पनि श्वास प्रश्वासको अभ्यास अत्यन्त उपयोगी हुन्छ। जब तनाव वा बेचैनीको अवस्था आउँछ, त्यति बेला केवल 3 देखि 5 पटक गहिरो सास लिने अभ्यासले पनि मनलाई तुरन्तै शान्त बनाउन सहयोग गर्छ। यसले मानसिक स्पष्टता र भावनात्मक स्थिरता प्रदान गर्दछ। साथै दैनिक प्राणायाम अभ्यास जस्तै अनुलोम विलोम, रेचक कुम्भकले चित्तमा स्थिरता, ध्यानमा एकाग्रता र निर्णय क्षमतामा सुधार ल्याउँछ। आधुनिक जीवनशैलीमा मोबाइल वा अन्य डिजिटल उपकरणमा धेरै समय बिताइन्छ। यदि यसको आधा समयलाई श्वासमा सजगतामा ध्यान खर्च गरियो भने जीवन नै रूपान्तरण हुने सम्भावना हुन्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक रूपमा प्राण शरीर, मन र आत्मालाई जोड्ने शक्ति हो। श्वास शुद्ध भयो नाडी शुद्ध हुन्छ, नाडी शुद्ध भयो भने चित्त शुद्ध हुन्छ अनि ध्यान र समाधिको मार्ग खुल्छ। आध्यात्मिक दृष्टिले हेर्दा प्राण केवल शारीरिक श्वास मात्र होइन, यो शरीर, मन र आत्मालाई जोड्ने शक्ति पनि हो। प्राणको सही नियन्त्रण र नियमनले हाम्रो सम्पूर्ण अस्तित्वलाई नै सन्तुलित बनाउँछ। श्वास प्रश्वासलाई सजगतापूर्वक अभ्यास गर्दा प्राण शक्ति शुद्ध र संयमित हुन्छ, जसले शरीर र मनमा सन्तुलन ल्याउँछ। प्राण शुद्धि भएपछि नाडी शुद्धि प्राप्त हुन्छ, नाडी शुद्धि भएमा चित्त शुद्धि हुन्छ। यसरी चित्त स्थिर भएपछि ध्यान सहज र गहिरो हुन्छ। अन्ततः समाधिको अवस्थामा प्राप्त गर्न मार्ग प्रशस्त हुन्छ। सरल शब्दमा प्राणको सही अभ्यास नै योगको आध्यात्मिक यात्रा सुरु गर्ने आधार हो। निष्कर्ष। अन्ततः योगको ढोका प्राणबाट खुल्छ र यसको साँचो हो। प्रच्छर्दनविधारणाभ्यां वा प्राणस्य। चित्तको शुद्धि र स्थिरता बाहिरी साधन वा जटिल अभ्यासमा होइन, केवल श्वास प्रश्वासको सही अभ्यासमा निर्भर गर्छ। रेचक सास फाल्ने र कुम्भक सास रोक्ने अभ्यासले मनलाई स्थिर र शान्त र सजग बनाउँछ, जसले ध्यान र समाधि अभ्यासको मार्ग सहज बनाउँछ। अन्ततः योगको ढोका प्राणबाट खुल्छ। प्राणको नियमन अर्थात् प्रच्छर्दनविधारणाभ्यां वा प्राणस्य अभ्यास नै चित्त शुद्धि र ध्यानको साँचो हो। यस अभ्यास मार्फत साधकले शरीर, मन र आत्माको सन्तुलन प्राप्त गरी योगको गहिरो अनुभव गर्न सक्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि नमस्कार।